सीताबहादुर ढकाल सरलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिकै आसन ग्रहणको लागि गुर्भाकोट नगरपालिका स्वास्थ्य शाखाका प्रमुख आदरणीय सर पूर्णबहादुर घरती सरलाई पनि हार्दिक अनुरोध गर्दछु। अतिथि आसन ग्रहणको लागि गुर्भाकोट नगरपालिकाका कम्प्युटर अपरेटर आदरणीय सर दीपक शर्माज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
दिन 6 घन्टाको हिसाबले हामी 42 घन्टा चाहिँ तालिमको समय तालिकाभित्र रहनेछौँ। रूपमा रहेर हामी प्रत्येक सहभागीहरूको घरमा पुग्ने गरी त्यहाँ गएर हामीले दिन सकिने सुझावहरू लगायत त्यहाँ गर्न सकिने सिकाइका कुराहरू त्यहाँ पनि गर्नेछौँ। 42 घन्टा चाहिँ हामी यहीँ बिताउनेछौँ र त्यो 42 घन्टाभित्र पनि हाम्रो सैद्धान्तिक कक्षा र व्यवहारिक कक्षा फरक फरक रहनेछ। तपाईँहरूले कुन समय दिन चाहनुहुन्छ, बिहानको समय, दिउँसोको समय, बेलुकाको समय, जुनसुकै समय तपाईँहरूलाई पाएको छ तपाईँहरूसँगै बसेर हामी समय तालिका अहिले निर्धारण गर्नेछौँ।
वास्तवमा होमस्टेले योभन्दा अगाडि पनि हामीले प्रयास गरेका थियौँ, नगरपालिकामा 4 ठाउँ होमस्टे चलाउने भन्ने प्रयास गरेका थियौँ। अब विविध कारणले गर्दा त्यो चाहिँ सम्भव, त्यो चाहिँ हामीले चाहिँ सही निष्कर्षमा पुर्याउन सकेनौँ, सही उद्देश्य प्राप्त गर्न सकेनौँ। केही अलिकति त्यो चाहिँ विगत चाहिँ एउटा चाहिँ दुःख लाग्दो पनि छ। तर अब त्यो हाम्रो हुटुटी मन नगरपालिकादेखि योभन्दा अगाडि कार्यकालमा पनि मेयर भएको हुनाले त्यो बेलादेखि नै सुरु गर्नुपर्छ भन्ने खालको चाहिँ थियो। अब के कारणले हुन सकेन। अब यहाँहरूलाई पनि अब त्यो बेला एउटा आश देखेको जस्तो भयो, तर काम हुन सकेन। र पछिल्लो समय अब नगरपालिकाले आफ्नै।
काम पाइएन डिग्री पास गरेर भैँसी।
बाटोघाटो अझ राम्रो विकास विस्तार भइरहेकै छ, भइहाल्छ है। त्यो हिसाबले चाहिँ काम गर्न सक्ने प्रचुर सम्भावना देखिएको छ। अगाडि बढेँ है त, अब धेरै बेर टाइम सक्नु न। सँगसँगै उत्कृष्ट हावापानीको कुरा, मौलिक कला संस्कृतिको कुरा, अतिथि सत्कार र सुरक्षाको कुरामा हामीले ध्यान दिनुपर्छ। सुरक्षा चाहिँ दुई किसिमको हुन्छ, एउटा पाहुना पनि सुरक्षित हुनुपर्छ र अर्को फेरि अघि भने जस्तो फेरि अतिथि देव भव चाहिँ नहुन पनि सक्छ। सबै पाहुना चाहिँ फेरि देवता नै हुँदैन, कहिलेकाहीँ दुर्जन नै आउन सक्छन्, राक्षस नै आउन सक्छन्। पाहुनाबाट तपाईँ हाम्रो सुरक्षाको पनि ग्यारेन्टी हुनुपर्छ। त्यसको लागि नीति नियम कानुनका कुरा हुन्छन्। जसरी हामीले यो कक्षा सञ्चालन गर्नको लागि त नीति नियम कानुन बनायौँ, 7 दिन तालिम चलाउन त नियम बनाएछौँ भने आफ्नो घरमा स्वदेशी होस् वा विदेशी होस्, कहाँको कहाँको चिनेको त छैन नि नआएसम्म त होइन। त्यो पाहुना राख्नको लागि हामी तयारी छौँ भनेदेखि त्यो पाहुनाबाट पनि हामी सुरक्षित हुनको लागि, हाम्रो वरपरको वातावरणलाई सुरक्षित गर्नको लागि गर्नुपर्ने कामहरू हुन्छन्, क्रियाकलापहरू हुन्छन्, नीति नियमहरू हुन्छन्। त्यो हामीले तालिमको दौरानमा के के राख्नुपर्छ भन्ने तपाईँहरूले तयारी गर्नु है त।
हामीले चाहिँ बाहिरबाट आएको गेस्टहरूलाई चाहिँ के दिन सक्छौँ त? खालि त्यही चाउचाउ कि त्यही चाउमिन त होइन नि त। त्यसलाई चाहिँ हामीले के फरक किसिमले दिन सक्छौँ भन्ने कुरा चाहिँ हामीले यो सिक्छौँ। दिनमा तपाईँहरूलाई 10वटा 12वटा 13वटा त्योभन्दा बढी सिक्दैनौँ, किनकि त्योभन्दा बढी सिक्न पनि सकिँदैन। हामी दिमागमा पनि त बस्नु पऱ्यो नि सिकाएको चिज होइन। अनि करिब करिब 6 दिनसम्म तपाईँले 10वटादेखि 12वटा सिक्दै जानु भने 60वटा क्रस हुन्छ। 60वटा सिकेर हामीलाई पुग्यो नि त। दिने हो भने हामीसँग जे उत्पादन भएको छ त्यो साग छ भने सागकै बनाएर दिने, आलु छ भने आलुकै बनाएर दिने होइन। हामीसँग के छ, गाउँको छ भने गाउँकै बनाएर दिने, जे छ त्यहीको दिने हो। अनि यसो हामीलाई कस्तो लागेको थियो भने यो ड्रागन खेती त हुन्छ, ड्रागन एकदमै चिने, ड्रागनको बनाउन खोजेको थिएँ कि मैले जामहरू होइन, फ्रेस जुसहरू बनाउन खोजेको थिएँ, तर ड्रागन न बजारमा पाइयो न यहाँ पाइयो कि सिजन रहेनछ। तर तपाईँहरूले बनाउनु।
नेपालमा त पाइएन।
मेरो लागि येशूले दुःख उठाए, मेरो लागि मारे, मेरो लागि गाडे, मेरो लागि मारे, मेरो लागि गाडे, मेरो लागि बौरी उठे मेरा येशू, मेरो लागि बौरी उठे मेरा येशू। म येशूको हुँ, हामी येशूका हौँ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ।
यो फर्सीको हलुवाको लागि गाउँमा पाउने फर्सीलाई चाहिँ उसिनेर पिसेर होइन अहिले हलुवाको लागि यहाँ भुट्दैछौँ। हलुवा भनेको चाहिँ सुजीको पिठोको मात्र खानुपर्छ भन्ने छैन, यसरी भेजिटेबलको पनि हामीले हलुवा बनाएर खान सक्छौँ।
सक्छौँ।
आफ्नै स्थानीय उत्पादन होइन, घर करेसाबारीमा प्राप्त हुने चिजहरूबाट, होइन त राजकुमार सर?
हो, कुरो बुझ्नुभयो? साइलीबारी,
हेर्नुहोस् त कति राम्रो देखिएको छ, आफैमा कति मिठो कलर आएको छ।
तपाईँ साइलीबारी होइन? ए उहाँ हो, बुझ्नुभयो कुरो?
यतिखेर हामीहरू सुर्खेत जिल्लाको गुर्भाकोट नगरपालिकाको पनि हामी वडा नम्बर 12 स्थित भट्टेचौर सामुदायिक होमस्टेमा अस्ति 10 गतेबाट सञ्चालन भएको 7 दिने होमस्टे व्यवस्थापन तालिम एवं रैथाने पाक शिक्षा तालिम कार्यक्रम अन्तर्गत आज चाहिँ हामीकोमा पाहुनाहरू आउँदै हुनुहुन्छ। यसै होमस्टेमा हाम्रो नगरपालिकाबाट नगर प्रमुख, उपप्रमुख, 14वटा वडाका वडा अध्यक्षज्यूहरू आउँदै हुनुहुन्छ। उहाँहरूलाई हामीले चाहिँ स्थानीय रैथाने उत्पादनमा आधारित खानेकुराहरू खुवाउनको लागि त्यो काम भइरहेको छ। यो लोकल कुखुरा हामी यहाँ भुट्दैछौँ, दाजुहरू गोलभेडा काट्दै हुनुहुन्छ, चामलको चाहिँ खाना बनाउन लागिरहेका छौँ। यसरी चाहिँ हाम्रो तालिम कार्यक्रम सँगसँगै व्यवहारिक रूपमा पाहुनाहरूलाई स्वागत सत्कार गर्ने, त्यसपछि हाम्रो यहाँको स्थानीय उत्पादनहरू पाहुनाहरूलाई चखाउने, यसरी चाहिँ कार्यक्रमलाई चाहिँ हामीले चाहिँ सैद्धान्तिक र व्यवहारिक दुइटै सँगसँगै लिएर गएका छौँ।
त्यसो अलि आधै लिनुहोस्, आधै लिनुहोस्, आधै लिनुहोस्, त्यसो आधै लिनुहोस्।
ए
यो यहीँभित्र अट्काउनु पर्छ यहीँ। ल ल ल भयो अब। ल एकपल्ट पछाडि लिएर, एकपल्ट पछाडि ल्याउनु, पछाडि।
अब भयो नि त। पछाडि यो हातको सबै छोडिदिनु पर्यो नि,
सबै छोडी यस्तो पछाडि ल्याउनु, त्यहाँबाट यसरी सर फुकाएर हान्नुपर्छ।
यसरी होइन त?
अँ अँ भयो भयो,
ठिक हो, यसरी नै त हो नि होइन?
जय हुनुहुन्छ।
ल हेरौँ है कति पर्यो माछा।
नै भल आएको भइदिएर परिहाल्नु थियो यस्तो सङ्ग्लोमा अब।
आइयो गर्दा हरेक होमस्टेका एउटा एउटा राम्रो पक्ष टिप्दै गर्दा नि धेरै कुराहरू थाहा हुन्छ नि त। ए त्यहाँको यो सिकाइ यो अरू ठाउँलाई पनि काम लाग्छ, यो ठाउँको सिकाइले त्यो ठाउँमा काम लाग्छ र यसले चाहिँ हाम्रो होमस्टेलाई दिगो बनाउन र सुशासनमा कायम गर्ने यसले सहयोग गर्छ। ए फलानु ठाउँमा चाहिँ यो कारणले गर्दा होमस्टे बिग्रिया रहेछ है, पछाडि धकेलिया रहेछ भनेपछि त्यो ठाउँमा यो बुँदा भएदेखि यो कार्य राखेको भएदेखि राम्रो हुन्थ्यो भन्ने लागेपछि चाहिँ हामी होमस्टे सञ्चालकको लागि एउटा नियममा बाँध्नको लागि केही कुराहरू तयार गरेका छौँ। त्यो कुराहरू तपाईँ हामीले चाहिँ हरेक बुँदालाई मनन गरेर व्यवस्थित गरेर अगाडि बढ्यौँ भनेदेखि भोलिको दिनमा आज तपाईँहरू सुरु गर्न खोज्दै हुनुहुन्छ होइन, त्यो भनिन्छ नि हतियारहरू बनाउँदै गर्दा फलामलाई तातेकै बेलामा जता मोड्यो भने त्यतै मोड्न सकिन्छ नि, होइन? तर फेरि सेलाइसकेपछि त मोड्न गाह्रो हुन्छ भनेकोले तातेकै बेलामा चाहिँ हामीहरूले त्यसलाई व्यवस्थित गर्दै अगाडि बढ्नुपर्छ। जता लान खोज्यौँ त्यतै लान सकिन्छ, जस्तो बनाउन खोज्यौँ त्यस्तै बनाउन सकिन्छ भनेर यो विषयवस्तु राखेका छौँ।
सुनको डाँठहरू हुने गरी डाँठहरू भइदियो भने अझ राम्रो। छोइला हो, छोइला जसरी नै साँधिए पनि भयो, त्यो छोइलाकै एउटा तरिकाले जाने नै हो। त्यो हानेर बनाए पनि भयो, त्यसलाई सानेर बनाए पनि भयो है। अनि नेपाली नुन मसला राखेर त्यसलाई मजाले साथ दिन्छौँ हामी। अनि अर्को लेदोको लागि त अब तपाईँहरूलाई थाहा छँदैछ, प्याज चाहियो, गोलभेडा चाहियो, नेपाली मरमसला चाहियो, लेदो त यसै उसै बनिहाल्यो, घरमा जहिले बनिरहेको हो होइन। तर हजुरहरूले बनाउनु भएको भन्दा अलिकति फरक ढङ्गबाट चाहिँ त्यही सामग्री हाल्ने हो, अगाडि पछाडि गरेर हाल्ने हो। हजुरहरूले कहिले अगाडि हाल्नुहुन्छ होला, मैले अलिक पछाडि हाल्छु होला, मैले पछाडि हाल्ने चिज हजुरहरूले अगाडि हालिदिनुहुन्छ होला होइन। त्यही कुरा चाहिँ अब मिलाएर बनाउने कुरा हो। कुन अब हजुरहरूको टेस्ट पनि दिने, मैले हिजै पनि चाखिसकेँ आउने बित्तिकै फेरि यहाँको टेस्ट त।
ए रातो चोली कुमकुममा टालेको हो, कुमकुममा टालेको, टोक्ने कुकुर के कामले पालेको हो, कुमकुममा टालेको, टोक्ने कुकुर के कामले पालेको, मैले के गरौँ तिमी आउँछौ के, तिमी आउँछौ के?
यो
रमाइलो हाँसौँ गाउँ चाचरी गरौँ न रमाइलो।
सम्पूर्णलाई सन्ध्याकालीन नमस्कार। सन्ध्याकालीन समयमा नै हामीले सुरुवात गरेका थियौँ। सन्ध्याकालीन समयमा नै करिब करिब धन्न सकियो, शुभ बिहानी भन्नुपर्ने अवस्था रहेन है। ल ठिकै छ। आज हामीले सामान्य रूपमा चाहिँ विशेष गरी चाहिँ खानाबाट जुन चामल भात भन्छौँ हामी, भातबाट बनाउन सकिने खालको विभिन्न खालको भात र एउटै मासुबाट चाहिँ 5-6वटा थरी, 7वटा 8वटा थरी चाहिँ के के बनाउन मिल्ने रहेछ, त्यो फरक फरक ढङ्गबाट फरक फरक तरिकाले चाहिँ परिकारहरू पस्किन सकिने रहेछ भनेर त्यो हिसाबले तयार गऱ्यौँ। र सुपमा आज विशेष गरी चाहिँ आज हामीले गहुँको फाँडो तयार गरेका छौँ। हजुरहरूलाई थाहा छँदैछ अघि
ल यो माझेर ल्याउनु त सुरज सर।
अन्ते।
आयो दारी भन म के गरौँ, दारी नभई बाँचौँ कि लौ म।
के दारीसँग सम्बन्धी भने?
रक्सी नखाई गीत आउँदै आउँदैन मगरको दारी त।
यो कुरामा खोइ के को चल्ती हो, दारी आउनु मेरो के गल्ती।
खान सबैलाई नेपाली देखन।
अब
यता बसेको सर मेडमलाई पनि हान्नु पर्यो कहिले कसो दारीवालालाई
तपाईँकोबाट आओस् नि त त्यसो भए।
त्यताबाट आउनु पर्यो
आउनु सानो नै तपाईँ होला।
ओके।
आदरणीय हाम्रो काठमाडौँ र गण्डकीदेखि आउनुभएका साथीहरूलाई अहिले यति बेला थारू सामुदायिक होमस्टे भादामा हामी welcome drinks वितरण गरिरहेका छौँ। आदरणीय चुडामणि सर प्लिज होला। यसै गरी हाम्रो मोहनी खनाल हुनुहुन्छ, गण्डकी प्रदेशका उपाध्यक्ष, उहाँलाई पनि हार्दिक स्वागत छ।
स्वागत सहित
यो welcome drinks लिनु हुन अनुरोध गर्दछु।
यसको रेसिपी पनि भनिदिनु।
यसको रेसिपी भनेको यसमा अङ्ग्रेजीमा के भन्छ?
ककटेल हो,
वाटरमेलन, नेपालीमा यसलाई के भन्छ? खरबुजा। यो खरबुजामा आइस राखेका छौँ, कागती राखेका छौँ, त्यस पछाडि आएर बिरेनुन, अनि त्यसपछि त्यहाँ ठिकै झार्के थियो बाबरी। दिदीलाई यता आउन अनुरोध गरेँ मैले। आउन।
सर यो भित्र भएको यो सबै खाने
एकदम यो चरम चरम यसै गरी डाँडा घरेजी आउनुभएको छ।
मेथी हो यो।
डाँडा घरेलाई चाहिँ वाइन खुवाउनु पर्ने हो, तर हामीले सर्बतबाट स्वागत गरेका छौँ। कृपया यता आएर यो ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रो केन्द्रीय सदस्य राजेश्वर लामिछाने कति जानु उहाँ भाग्नु भएको छ। हाम्रो आदरणीय भिनाजु, राष्ट्रिय भिनाजुको रूपमा हामीले उहाँलाई लिएका छौँ, दिपेन्द्र मिश्रज्यू, उहाँलाई पनि अगाडि आएर यो पाइनएप्पल ए सरी वाटरमेलन जुस ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी मेरा प्रिय भान्जा, राष्ट्रिय भान्जा, उहाँलाई पनि चाहिँ हामीले थोरै मात्र सर्भिस गरेका छौँ, उहाँलाई चाहिँ उमेर अनुसारको सर्भिस छैन है। अब यसै गरी हाम्रो भँगेरी डाँडा तामाङ सामुदायिक होमस्टेका अध्यक्ष, हाम्रो चाहिँ सुर्खेतका कार्यक्रमका संयोजक आदरणीय अग्रज दिदी, मभन्दा 3 महिना दिदी हुनुहुन्छ, उहाँलाई पनि हार्दिक स्वागत छ। यो वितरण गरिरहनु भएको छ आदरणीय पाक शिक्षा रैथाने बालिका पाक शिक्षा गुरु हाम्रो नारायण बहादुर तामाङ। यसै गरी हाम्रो आदरणीय भादाका सर उहाँ हुनुहुन्छ, 5 नम्बर घरका होमस्टे सञ्चालक, उहाँलाई पनि यो सर्बत ग्रहण गरिदिनु म अनुरोध गर्दछु।
5 नम्बर घरबेटी,
आइलले आमा कहाँ जानुभयो छ? आमा तपाईँ खानुहुन्न? ल, बिहानै हामीले उहाँलाई खरबुजा खुवाइसकेका छौँ। अब हाम्रो होमस्टे महासङ्घ नेपालका केन्द्रीय कोषाध्यक्षज्यू पनि हुनुहुन्छ, सुरज बास्तोला, एकदमै राष्ट्रिय मुस्कानका धनी, धन्यवाद। उहाँलाई पनि
बहिनी त
यो चाहिँ एउटा भुइँ मान्छे, भुइँ मान्छेको लागि
राजकुमार।
के भने विदेश छ नि।
उनीहरूले घाँस त जति खाए रहेछ, मेरो बस्ने चाहिँ आँखा रहेछ।
फल्च्यो भने चाहिँ झ्याउ भयो क्या यिनीहरूलाई। अनि यो पुरिसकेको हुन्छ होला, यो थाहा हुन्छ यही बाटो।
राम्रो डुबान होला नि,
पानी आएको त सुकिहाल्छ।
बाटै बिर्सिने जस्तो 3 महिनामा। कोसी टिम हो कि कोसी टिम? ल
कति गाह्रो हुन्छ होला त्यो सिङले?
होइन, गाह्रो त के हुन्छ र भारी चाहिँ के हुन्छ र अड्क्यो भने चाहिँ झ्याउ भयो क्या।
तपाईँको चाहिँ कपालले भइसक्यो।
खस्छन् के बेला बेलामा खस्छन्,
सिङ्गी खस्छ,
खस्छ वर्ष वर्षमा
जङ्गलमा दौड्नुपर्छ।
एकछिन खस्छ अरे त अनि के हो?
मोमो खाने मान्छे कति पढ्दै हुनुहुन्छ त है?
मैले त नचलाएको त जोक भएछ त।
है ठिक छ।
खाना खाइराख्नु भएको छ सबैजना, त्यही भएर सबैजना अब।